चाहिँ निरुत्साहित गर्छौँ। अब यसलाई जोगाउनु पर्छ, यस्तो चोरी सिकारी नगर भन्छौँ, गरेको भए पनि हामी रिपोर्ट गर्छौँ र हामीले बुढा रुखहरूलाई पनि जोगाउँछौँ भन्ने खालको केही कुराहरू आयो। यही कुराहरू तपाईँबाट आशा थियो। मलाई लाग्छ तिब्रेकोट सामुदायिक वनका पनि केही कुराहरू हुन सक्छन्। त्यसले गर्दाखेरि म तिब्रेकोट सामुदायिक वनका अध्यक्ष उपाध्यक्षज्यूहरू जो हुनुहुन्छ उहाँहरू आएर छोटो रूपमा लाटोकोसेरोको लागि चाहिँ उहाँहरूले जुन सामुदायिक वनमा अहिले केही कामहरू गर्नुभयो, केही बाँकी छन्, केही सोच होला, केही योजना होला, त्यसको बारेमा छोटो जानकारी अथवा केही गराउनुहुन्छ भने कृपया म यो माइक चाहिँ उहाँलाई हस्तान्तरण गराउन चाहेँ मैले।
सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू आफ्नो अत्यन्त महत्त्वपूर्ण समयको पाबन्दीका कारण पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर समयमै उपस्थित भइदिनु भयो। यति लामो समयसम्म श्रद्धेय सरले राखेका कुराहरू ग्रहण गर्नुभयो र जानेका कुराहरू भर्खरै मात्रै प्रस्तुत गर्नुभयो। हामी सम्पूर्ण समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यति महत्त्वपूर्ण कार्यक्रम लाटोकोसेरो लगायत यो चराचुरुङ्गीको संरक्षण गर्नुपर्छ भन्ने अत्यन्तै उपभोक्ता सदस्यहरूलाई आज हाम्रो प्रकृतिको साथी संस्थाबाट श्रद्धेय सरहरूले आएर जुन कुरा राख्नुभयो, हामी एकदमै आभारी छौँ र समूहको तर्फबाट पनि अब आगामी दिनमा केही गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप हामीले तिब्रेकोट सामुदायिक वन क्षेत्र लगायत यसको आसपासका क्षेत्रहरू लाटोकोसेरो संरक्षण क्षेत्रको रूपमा आजैबाट घोषणा गर्ने र वन समूह क्षेत्रभित्र र वरपर गुलेली प्रतिबन्ध क्षेत्र घोषणा गर्ने हामीले सोच रहेको छ र उक्त घोषणा गरिदिनु हुन म श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र सँगसँगै यसै सम्बन्धी भएका केही निर्णयहरू यहाँ हामीले लेखेका छौँ, त्यो निर्णयहरू पनि म यसपछि वाचन गर्छु र म अध्यक्ष श्री विशाल जङकुमारज्यूलाई उक्त घोषणा गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, लाटोकोसेरो संरक्षण अभियन्ताज्यूहरू र यहाँ हाम्रा आसीन सम्पूर्ण हाम्रो तिब्रेकोट सामुदायिक वनका उपभोक्ता सदस्यज्यूहरू, आज हामीले चाहिँ एउटा लाटोकोसेरो के हो भन्ने कुरा र त्यसले कति फाइदा गर्छ भन्ने कुराहरू हामीले आज यहाँ अभियन्ताज्यूहरूबाट चाहिँ हामीले चाहिँ प्रष्ट थाहा पाइसक्यौँ। त्यो थाहा पाउँदा पाउँदै पनि अब हामीलाई धर्मले के भन्छ, समाजले के भन्छ भन्नुभन्दा पनि एउटा चाहिँ हाम्रो किसानको असल साथी मित्रता भन्ने कुरा पनि बुझ्यौँ। म एउटा अहिले मैले नि के भन्न चाहन्छु भने मैले पनि थोरै केही जानकारी गरेको चाहिँ जुन हाम्रो चाहिँ खेतीपातीमा हामीलाई चाहिँ किराहरूले अथवा चाहिँ मुसाहरूले यसरी चाहिँ जुन दुःख दियो भने त्यसमा एउटा चाहिँ वरपर चाहिँ तिन चारवटा किला गाडिदिने, बिचमा चाहिँ एउटा लालटिन अथवा बत्ती बालिदिने, त्यो बालिदिएको ठाउँमा चाहिँ किराहरू बढी आउँछ, मुसाहरू आउँछ, अनि त्यसले चाहिँ त्यो उसलाई चाहिँ लाटोकोसेरोलाई त्यो खान चाहिँ सजिलो हुन्छ र हाम्रो चाहिँ खेतीपाती चाहिँ जोगिन्छ भन्ने कुराहरू मैले पनि सुनेको थिएँ। आज धेरै कुराहरू पनि हामीले उहाँहरूबाट पायौँ। त्यसले हामीलाई चाहिँ एउटा चाहिँ साथी रहेछ भन्ने कुराहरू थाहा जान्दा जान्दै अब यसलाई हामीले चाहिँ मार्ने होइन, त्यसलाई दुःख दिने होइन, त्यसलाई कसरी संरक्षण गर्ने र त्यसलाई कसरी हुर्काउने भन्नेतिर हामीले लाग्नु पर्यो। त्यसको साथसाथै हाम्रो तिब्रेकोट सामुदायिक वनको वरपर क्षेत्रमा चाहिँ जुन आज हामीले चाहिँ लाटोकोसेरो संरक्षण गर्नका लागि अब हामीले चाहिँ यो गुलेली अनि गएर चाहिँ वरपर देखिएका चिजहरू जुन त्यसलाई चाहिँ लखेट्ने धपाउने गर्ने चाहिँ बन्द गर्नु पर्यो र त्यसको साथसाथै बरु सक्छौँ भने उसको आहारा अहिले सरले भने जस्तै मासुहरू छ भने कोही बेलामा उसले नपाउने हुनसक्छ आहारा, त्यो बेलामा बरु हाम्रो घरमा भएको केही टुक्रा मासुहरू जस्तै कुखुराको, खसीको जेसुकै मासुहरू भए पनि थोरै त्यसको गुण वरपर देख्छौँ भने त्यसमा लगेर राखिदिँदाखेरि हामीले उसलाई चाहिँ के गरेको हुन्छौँ भने सहयोगै गरेर उसलाई चाहिँ हुर्काउने बढाउनेतिर लाग्न सक्छौँ। यी कुराहरू मैले चाहिँ अहिले हामीले धेरै कुराहरू उहाँबाट ज्ञान पायौँ र यो ज्ञानले चाहिँ आज हामीले चाहिँ गएर हामीमा मात्रै राख्ने होइन कि हाम्रो छरछिमेकमा, हाम्रा बाबु नानीहरूमा अब हामीले लाटोकोसेरो मार्नु हुँदो रहेछ, यसलाई चाहिँ जोगाउनु पर्ने हुँदो रहेछ, यसलाई घाइते भएको अवस्थामा के गर्ने, यसका बच्चाहरू उड्न नसकेको अवस्थामा कसरी त्यसलाई संरक्षण गरेर उसले आफ्नो माउले लान्छ भन्ने कुराहरू हामीले जानिसक्यौँ। ती कुरा हामीले समाजमा गएर गर्न सक्यौँ भने अवश्य नै हामीले चाहिँ लाटोकोसेरो संरक्षण गर्न सक्छौँ र हाम्रो असल साथी बन्न पनि सक्छ, हाम्रा चाहिँ शत्रुहरूलाई उसले नाश गर्न सक्छ भन्ने कुराहरू पनि हामीले सबैमा सन्देश गर्ने हौँ भने यो चाहिँ अवश्य नै यो लाटोकोसेरो संरक्षण जुन अभियन्ता हुनुहुन्छ त्यसमा हामीले टेवा पुर्याउन सक्यौँ भने अझ राम्रो चाहिँ हुन्छ भन्दै मैले यहाँ अब हाम्रो चाहिँ यो क्षेत्र लाटोकोसेरो संरक्षण क्षेत्र भयो र यसमा चाहिँ कुनै पनि गतिविधि जुन त्यसलाई चाहिँ दुःख दिने गतिविधिहरू गर्न पाइँदैन र यसलाई चाहिँ अब हामीले चाहिँ सबैले देखेमा चाहिँ त्यस्तालाई गाली गर्ने अथवा चाहिँ कानुनको दायरामा ल्याउने अथवा चाहिँ उसलाई सम्झाउने गऱ्यौँ भने अवश्य नै लाटोकोसेरो संरक्षण गर्न सक्छौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्।
हस्, आज हामी यो कार्यक्रममा यसरी सहभागी भइरहँदा उपस्थित भएको सङ्ख्या 109 रहेको छ उपभोक्ता सदस्यज्यूहरूको। हामीले यो 109 जना पनि हामीले यो टोल टोललाई टोलगत रूपमा बाँडेर हाम्रा कार्य समितिका सदस्यहरूलाई पत्रचारको लागि जिम्मेवारी दिएका थियौँ। सबै उपभोक्ता सदस्यहरू यहाँ उपस्थित हुनुभएको छैन। 257 घरधुरी हामी 109 जना उपस्थित भएका छौँ र आजको यो उपस्थितिले गरेका निर्णयहरूको म यहाँ जानकारी गराउन चाहन्छु र म यो निर्णय वाचन गर्न गइरहेको छु। प्रस्ताव तथा निर्णयहरू। प्रस्ताव नम्बर 1 मा लाटोकोसेरो संरक्षण विशेष क्षेत्र सम्बन्धमा निर्णय नम्बर 1 उपरोक्त सम्बन्धमा प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 25 मा रहेको करिब 100.74 हेक्टर क्षेत्रफल ओगटेको यस तिब्रेकोट सामुदायिक वन उपभोक्ता समूह पोखरा 25 हेम्जालाई लाटोकोसेरो संरक्षण विशेष क्षेत्र घोषणा गर्न निर्णय गरियो भन्ने एउटा निर्णय रहेको छ। त्यस्तै गरी प्रस्ताव नम्बर 2 गुलेली प्रतिबन्ध क्षेत्र घोषणा सम्बन्धमा निर्णय नम्बर 2 मा उपरोक्त सम्बन्धमा प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस वन क्षेत्रमा गुलेलीको प्रयोग गरी लाटोकोसेरो लगायतका कुनै पनि चराचुरुङ्गीहरूलाई मार्न नपाइने साथै कुनै पनि प्रकारको हानि नोक्सानी नपुर्याउने भन्ने निर्णय गरिन्छ भनिएको छ दुईटा। त्यसै गरी प्रस्ताव नम्बर 3 मा लाटोकोसेरो संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धमा निर्णय नम्बर 3 मा उपरोक्त सम्बन्धमा प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा यस सामुदायिक वन समूहमा लाटोकोसेरो संरक्षण सम्बन्धी कार्यहरू सञ्चालन गर्दा वन समूहको विधान र कार्ययोजनालाई असर नपुर्याउने गरी तपसिल अनुसारका संरक्षण कार्यक्रमलाई अगाडि बढाउने निर्णय गरिन्छ। तपसिल कमा यस वन क्षेत्रमा लाटोकोसेरोको अध्ययन तथा अध्ययन अनुसन्धान र संरक्षणमा पहल गरिनेछ। बुँदा नम्बर ख लाटोकोसेरो लगायत अन्य चराहरूको गुण वासस्थान बनाएका रुखहरू संरक्षणमा पहल गरिनेछ। त्यसै गरी बुँदा नम्बर ग यस क्षेत्रमा रहेका पुराना रुखहरू संरक्षणमा सबै क्षेत्रबाट पहल गरिनेछ। बुँदा नम्बर घ यस क्षेत्रमा लाटोकोसेरो संरक्षणका लागि आगामी वर्षदेखि केही रकम वार्षिक योजनामा विनियोजन गरिनेछ। म यसको बारेमा जानकारी गराउन चाहन्छु। यो वर्ष त हाम्रो साधारण सभा सकिसकेको छ। आगामी 82-83 अब आउने अर्को आर्थिक वर्षमा वन समूहले आफ्नो बजेटको केही रकम यो लाटोकोसेरो संरक्षणमा छुट्याउने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यो वर्ष हाम्रो करिब 7 लाख रुपियाँको बजेट छ। त्यसमा अहिले यो चराचुरुङ्गी संरक्षणमा हाम्रो खासै बजेट बनेको छैन। अस्ति भर्खरै हामीले साधारण सभामा हजुरहरूलाई त्यसको बारेमा जानकारी गराएका छौँ। वन वातावरणमा रकम त छुट्टिएको छ, तर विशेष लाटोकोसेरो भनेर छुट्याइएको छैन र आगामी वर्षबाट हाम्रो बजेटबाट चाहिँ थोरै रकम केही न केही रकमबाट संयोजन गर्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सबैसँग समन्वय सम्पर्क गरी लाटोकोसेरो संरक्षण सम्वर्धन र यसको प्रचार प्रसारमा सबै पक्ष लाग्ने निर्णय गरिन्छ। गरी प्रस्ताव नम्बर 4 निर्णयहरू पेश गर्ने सम्बन्धमा छ। निर्णय नम्बर 4 मा उपरोक्त सम्बन्धमा प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा प्रकृतिका साथीहरू परियोजनाबाट आज यस वन समूहमा सञ्चालन भएका क्रियाकलाप तथा यसै कार्यक्रमसँग सम्बन्धित भएका निर्णयहरूको जानकारी डिभिजन वन कार्यालय कास्की, सब डिभिजन वन कार्यालय कुणहर, वडा नम्बर 25 को कार्यालय हेमजा लगायत सम्पूर्ण सरकारवाला निकायहरूमा उक्त निर्णय पेश गरिनेछ भन्ने यसरी चारवटा निर्णय आज गरिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र सम्पूर्ण महानुभावहरूले यसलाई निर्णयार्थ मैले पेश गरेँ। यसलाई ताली बजाएर हजुरहरूले यसलाई स्वीकृत गरिदिनु। हस्, धन्यवाद। म अब यो माइक्रोफोन सेक्रेटरी सरलाई हस्तान्तरण गर्छु।
धन्यवाद।
क्षेत्रको कुरा भएको पनि थिएन। पहिला कुरा हुँदाखेरि गुलेलीलाई मात्रै कसरी नियन्त्रण गर्ने होला, बाँदरको समस्या चौतर्फी छ, बाँदरलाई त लखेट्न पर्यो, कम्तीमा गुलेली प्रयोग गरेर चरा चाहिँ नमार्न पाए हुन्थ्यो भन्ने मात्रै कुरा भएको थियो। पछि बिचमा तपाईँहरूको बिचमा आन्तरिक छलफलहरू धेरै भएको रहेछ र अहिले आएर तपाईँले करिब 100 हेक्टरको यो वन क्षेत्रलाई लाटोकोसेरो संरक्षण क्षेत्रको रूपमा घोषणा गरिदिनु भयो। त्यो चाहिँ सम्भवतः समुदाय स्तरबाट समुदायले आफ्नो सामुदायिक वनलाई घोषणा गरेको दोस्रो पटक हो। यो पहिलो पटक चाहिँ धादिङमा जम्मा 3 हेक्टर क्षेत्रलाई आजभन्दा 13 वर्ष अगाडि घोषणा गर्नुभएको थियो। त्यो खासै प्रयोगमा आएन, त्यो त्यतिकै सेलायो। तर तपाईँले घोषणा गरेको यो चाहिँ यति ठुलो स्केलमा यो पहिलो पटक हो। अब आगामी दिनमा तपाईँले यसको संरक्षणको लागि विशेष पहल गर्नुहुन्छ भन्ने आशा गरेको छु। र यसको लागि जबसम्म हामीले चाहिँ वन कार्यालयमा यो निर्णयको प्रतिलिपि एउटा पत्र समेत काटेर पठाउँदैनौँ तबसम्म यो कार्यान्वयन हुँदैन। किनभने यसको बारेमा हामीले डिएफओ साहबसँग पहिला पनि कुरा गरेका थियौँ। उहाँले के भन्नुभयो भने तपाईँले निर्णय गर्नुहोस्, निर्णय गरेका कुरालाई पत्र काटेर हामीलाई चाहिँ जानकारी गराउनुहोस्। तपाईँले आफ्नो वनलाई चाहिँ लाटोकोसेरो संरक्षण क्षेत्र वा कुनै हिसाबले संरक्षण गर्छु भनेको असाध्यै राम्रो कुरा हो। यसमा हाम्रो पूर्ण चाहिँ रूपमा सहयोग रहन्छ। र आज पनि उहाँ आउने कोसिस गर्नुभएको थियो, उहाँको व्यक्तिगत विशेष कामले गर्दा आउनु पाउनु भएन डिएफओ साहब। त्यसले गर्दा यसको निर्णयको चाहिँ यो जुन जानकारी छ त्यो छिटोभन्दा छिटो चाहिँ पुर्याइदिनु होला वन कार्यालयमा। र यदि कुनै मिडियाको साथीहरूले यसलाई कभर गर्दै हुनुहुन्छ भने डिएफओ साहबको पनि स्टेटमेन्ट, उहाँको भनाइ पनि अनिवार्य रूपमा चाहिँ राखिदिनु होला, फोन गरेर सोधेर। किन यसबारेमा चाहिँ केही कुराहरू त भएको थियो। पनि लाटोकोसेरोलाई जुन हामीले साङ्केतिक रूपमा अहिलेको लागि साङ्केतिक रूपमा एउटा क्षेत्र बनाएका छौँ। यो क्षेत्र वास्तवमा तपाईँले लाटोकोसेरोलाई मात्रै होइन, सबै चराचुरुङ्गीदेखि लिएर सबै वन क्याम्पसले नियमित रूपमा चाहिँ त्यहाँ अध्ययन गरिरहेको छ। अहिलेसम्म 166 प्रकारका चराहरू छन्। हामीलाई कति पुतली छ, कति चाहिँ अरू जनावर छ, कति के छ भन्ने थाहा नभएको हुनाले त्यसलाई बिस्तारै तपाईँले त्यो वनलाई एउटा अध्ययन केन्द्रको रूपमा चाहिँ व्यवस्थित गर्दै लैजानु भयो भने भोलिको दिनमा यसले चाहिँ आय आर्जनदेखि लिएर अरू कुराहरूमा पनि सहयोग गर्छ भन्ने आशा गरेछौँ। तपाईँहरू आज आइदिनु भयो, तपाईँहरू सबैलाई चाहिँ हाम्रो तर्फबाट मिहिरो मिहिरो धन्यवाद। एउटा ग्रुप फोटो यहाँ पहिला खिच्छौँ र त्यसपछि अघि मैले भने जस्तो हजुरले गरेर जानुहोला।
अनि एउटा भन्न खोजेको छु, यो निर्णय क्या के सर, यो निर्णयमा एउटा बुँदा थप्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा हाम्रो यो तिब्रेकोट सामुदायिक वनले मात्रै जोगाएर त जोगिन्न, यो त हेमजा वन पनि पुरै हो। त्यसो हुनाले चाहिँ हाम्रो वरपर भएका चाहिँ अरू सामुदायिक वनहरूलाई पनि पत्राचार गराउने भन्ने किसिमको एउटा निर्णय गर्नुपर्छ जस्तो लाग्छ।
क्षेत्र लाटोकोसेरो संरक्षण क्षेत्र घोषणा गरिसकेपछि घोषणाको लागि मात्रै घोषणा गरेर पनि काम भएन, कम्तीमा चाहिँ केही त गर्नु पऱ्यो काम, होइन? त्यो गर्दाखेरि अब हेर्नको लागि हामीले सबै, त्यसले गर्दा अहिलेलाई यो सामुदायिक वनलाई गरौँ, हेरौँ। हजुरले भने जस्तो अरू वरपरको सामुदायिक वनलाई ल है हामीले गरौँ, तिमीहरूले जोगाऊ लाटोकोसेरो भनेर एउटा पत्राचार गरौँ, केही फरक परेन, जानकारी चाहिँ दिउँ। तर अब लाग्नकै लागि त उहाँले पनि पहल गर्नु पऱ्यो, होइन? किनभने यो कार्यक्रम गर्नुको लागि हामीले जुन दिनमा राजनीतिक दलहरूलाई बोलाएर कार्यक्रम गरेका थियौँ त्यो बेलामा हेम्जाभरिका सबै हुनुहुन्थ्यो। लागि यहाँ आइदिनु होला फोटो खिच्नको लागि।